So hello everyone, good morning. आज देखाएको होइन, फेरि घाँस काट्न जान लागेको। आई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु and welcome back to my new another video. So अहिले चाहिँ हामी टक्क तिनजना दाजुभाइ भएर घाँस काट्न जान लागेको।
मलाई
अनि म चाहिँ यिनीहरूले कस्तो काट्छन् भनेर हेर्न जान लागेको। खासमा मलाई चाहिँ खास घाँस काट्न आउँदैन, काट्यो भने त हात काट्छु। सो हामी चाहिँ यो बडचौडा भन्ने ठाउँमा छौँ है। अनि यो तलको चाहिँ हाम्रो बारी हो, कोदो रोपिसकेको छ। मकै केही पसाएकै छैन, हेर्नु न मकै यहाँ हेर्नु न दाजुबहिनी। अनि मौसम चाहिँ यस्तै छ हेर्नुहोस्, बिहानसम्म पानी परिरहेको थियो अनि अहिले चाहिँ यस्तो घाम लागेको छ होइन। खास आज चाहिँ उता पञ्चायत जाने प्लान थियो यार, बिहानमा उठ्नै सकिएन कि, त्यही माथि उकालो लास्ट उकालो छ नि त, 6-7-8 घन्टै हिँड्नुपर्छ, लास्टै उकालो छ। अनि सो अहिले फेरि बर्खाको टाइम, मम्मीले पनि फेरि नजा पछि चौला भन्नुभयो। सो हामी चाहिँ नेक्स्ट टाइम अर्कोचोटि आउँदाखेरि जानेछौँ। सो अहिले चाहिँ हामी घाँस काट्न जान लागेको है। यिनीहरूले चाहिँ कहाँ पाएछ नि, यहाँ दुईजना लुचालुच गर्दै बस्छ नि। छोडे। कहाँको घाँस काट्ने हो यो हो घाँस त दामी रहेछ, कस्तो हरियो देखेको हेर्नु। ल घाँस यहाँको काट्नु पर्ने हुन्छ, यही त होला नि, उतै हुन्छ त अघि नै त्यही छ, बोला न।
हजुरआमा,
हामीले चाहिँ यहाँको घाँस किनेको, त्यही भएर कुन चाहिँ भनेर सोध्नलाई चाहिँ यहाँ बोलाउँदैछु बुन्ने। यही होला माथिको घाँस। यत्रो तिनजना खम्बा देख्नु भएन क्या।
यो र यो नि हो र, यो नि हो र बिचा। उही त डोको।
राम्रोसँग काट है, त्यसरी होइन, च्याप्प माथिसम्म त, अनि तल सही सही काट। यसलाई काट्नै आउँदैन कि, यसलाई सिकाइदियो त। कसरी गयो घर खान्छ यसले, काट्छ भन्दै थिएँ मैले, काटिस्
काटिहाल्छ।
बिस्तारो गर्नु। यो घाँस यहाँ हालिदिउँ न। अनि यत्रो काटिसक्यो है, जे भएस् बुहारी चाहिँ पाल्छ केटोले यति घाँस काटेपछि होइन हजुर? हो पाल्छ यत्रो
पाल्छ कि पाल्छ। दुवै पार्ने भयो यसले घाँस काट्न जान्थ्यो।
सबै गर्छ, घाँस काट्छ, हलो जोत्छ, भाँडा माझ्छ। गाइज हामी चाहिँ होइन भर्खर घाँस काटेर घर जान लागेको। यसलाई चाहिँ घाँस काट्न आउँथेन बहिनीलाई, अनि मैले सिकाइदिएको, अनि विकासलाई नै आउँथ्यो त। अर्को डोको ल्याउन पर्थेन, यो खाली खाली छोरी मान्छेहरू यत्तिकै हिँड्ने हो, यसको काम छैन भनेको मेरो बहिनीको यार। लौ न कोही कोही खाली छ भने लिएर गयो जाऊ मेरो बहिनीलाई,
ए दाइ के बढी।
मेरो बहिनीलाई लिएर जाऊ त कसैले।
किन के गर्ने अनि किन उ गरिराखेको त नि?
बुढो घाँस ल्याएर
हो त्यहाँ राख्यो
ए आमा मुन्टो त खतरा हुँदो रहेछ त,
त्यो आसी निकाल न पहिला। आसी
ए मुन्टो त बाङ्गो बाङ्गो हुँदो रहेछ त।
हामीले कति क्युट छौँ।
किन गएको नि?
घाँस काट्न गएको देखिन, यसले जान्दै नजान्ने रहेछ काट्ने, थाहा पाउँछ कसरी काट्ने,
नौटङ्की।
डर भयो त मुन्टो त।
यसो सर त।
सो हामी चाहिँ उता आन्टीकोमा रोपाइ चल्दै रहेछ। सो टक्क घाँस काटेर आइएर खानासाना खाइयो। अनि अहिले चाहिँ दिउँसोको 11:30, दिउँसोको त के भन्ने बिहानको 11:30 भएको छ। अनि सो हामी चाहिँ अब उता रोपाइँतिर जान लागेको। मम्मीहरू उतै हुनुहुन्छ, दिदीहरू सबै उतै हुनुहुन्छ, भाइहरू सबै त्यहीँ छन्। यसो हिलोतिर गएर रमाइलो गर्नु पऱ्यो है त। ल के छ हाम्रो? कहाँ हो लुकेर, कहाँ हो बहिनी लुकेर? कहाँ हो लुकेर? त्यो भिडियोमा आउँछ भनेर लुकेर हिँड्छ यार, यसरी हुन्छ? तल बर्खा बेला त जताततै पानी हुन्छ नि, पानी यता लाहन उता लाहन, अनि यही बेलामा कल हुन्छ कि यहाँ त फेरि यस्तो छ गाउँतिर त। सो हाम्रो चाहिँ रोपाइ छैन अहिले, किनकि हामीले मकै काटेको छैन नि त, मकै नि नकाट्नु भयो रहेछ मम्मीहरूले। उही हो तलको हाम्रो चाहिँ मकैहरू पन्साउन छ, अनि पानी सानी मिलाएर टक्क लाएर हामीले रोपाइ चल्छ, कहिले चल्छ थाहा छैन, सायद म चाहिँ हुँदिनँ किन त्यही भएर यता चाहिँ यस्तो छ।
चलो है
उहाँ छन् ऊ त्यहाँ।
मम्मीहरू त।
ओए लुरी नि जुत्ता रहेछ त सुकेले। ओए कस्तो लाग्यो नि त काम गर्दाखेरि? आलीलाई नि त तल गएर दिदीहरू चाहिँ उता रोप्दै हुनुहुन्छ। जा जा तल गएर आलीले कसरी गर्नुहुन्छ त्यसरी सिक्न। अब लरक्क फर्क पछाडि झार मात्र हाल्यो यसले। सुकेले जोत्छ कि अरूभन्दा नि।
यो बाउसीको कति छ?
हजार।
कति छ दाइ बाउसीको? हजुर हो।
ऊ सन्दीप डन हली।
ठुलो पाखा राइडर भनेको त गोरुको राइडर हो यो यार। ठुलो पाखा राइडर भनेको त गोरुको राइडर हो यो आज त।
भयो विशाल दाइ।
ल ल हाई गर्नु ल, हाई भिडियो हो के?
हाई।
बनाइदिन्छु भनेको मैले।
हो
चले
चले छैन क्या।
चाहिँ आइसकेको अवस्था। तल चाहिँ धान गोड्दै, गोड के भन्छ अरे, धान काट्दै होइन। अनि यहाँ दुईजना हल जोडी यता छन्, यता चाहिँ आली लाउँदै, अनि त्यहाँ चाहिँ मुई लाउँदैछन् है।
होइन बिउ काट्नु।
ल
ए बाबुआ अन्डा टमाटर मुला आयो।
भन्दा एकचोटि
ल ल काँक्रा। ए ए गयो यार।
ए मलाई के दोष छैन। ए कसम नगर है, नगर है।
कहाँ चिप्लो भयो, कहाँ चिप्लो? तल तल। यो त ए छेटो छेटो त हेर्नु यतो यतो।
हिलो बसेपछि त्यस्तै।
तोडाएर तोडाइ के
ए मोरो उठ्छ।
ए दाल भयो कि
पानी पानी हाल्छ त उमा।
Then West यो गोरु is the best.
जुन हो, जुन हो, मैले तँलाई लोटाइदियो भने के गर्छ?
नगरे म सक्दिनँ, उसले मार्नु कि नगर्दा यसलाई दिन्छ कि मलाई।
यो रे छ मेरो
यहाँ हेर्नु त मम्मी यसले।
नरोकै राम्रो थियो, अब भयो बराबर।
मम्मी
म आफै रोकिरहेको मैले के गरेँ होइन। ओइ होइन के आउने आयो त बहिनी, आउने त यो त
आँखा बसेको त्यो अलिअलि आँखा ट्याक्क फुट्न पऱ्यो न काना बलाउनु जाने फुट्छ भयो कि नचल्के क्यामेरा
नचल्छु तल जा।
पहिले त स्टार्ट गरेर
लेडिज फर्स्ट
कमी नचल्के बास भयो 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 भयो।
भयो है, बराबर भयो भयो भयो।
स्पियर।
त्यहाँ थाहा रहेछ त्यसलाई होइन धन्नले।
त्यही त धर मजा भयो गाइस, धर मजा। उयो सुर्ता भयो।
अँ उहाँ सोल्टीहरू आज हिलो खेल्ने।
उमाले छान्न
यता मुलो उठ्यो है,
कहाँ चिसो पानी हाल।
डेन्जर चिसो पानी त। कस्तो मुलो ठोक्छ क्या यसले, टाँसो लाउँछ यसलाई। ओ टाउको
त्यहाँ चाहिँ पोलो रहेछ होइन। सो हामीले चाहिँ यहाँ अघि यो बारीको चाहिँ मान्छे थियो त्यहाँ कराउँछन् भनेर हामीले झिकेको थिएन। सपोर्ट नगर्न बिस्तारै ओइ त्यो धान भाँडोलाई। सो हामीले चाहिँ त्यहाँ पोलो झिक्न लगाएर रहेछ, ऊ त्यहाँ रहेछ, सानो रहेछ तर भुटेर खान त मजा हुन्छ। त्यहाँ खाजा आइसकेको छ हाम्रो, छिटो गराएर अहिले मान्छे आउँछ फेरि पक पक रियाक्सन है। सो गाइज त्यहाँ चाहिँ पोलो रहेछ होइन, पागल जस्तो झिकिस बिस्तारै बिस्तारै देखा न, देखा देखा न यहाँ
झिकेन भइस यार, भइसक्यो। अनि के मोरी अनि के त्यसले नि उठ्छ त नि फेरि यहाँ।
हिँड हिँड त्यसो आ झिकिसक्यो। मौरी झिक्न सफल भइसकेको छौँ हामी।
त्यो न
फाइनली हामीले हेर त कत्रो ठुलो यार। अब यो चरप चरप भुटेर खाने क्या मिठो हुन्छ यो। अर्को देखेँ भन्नुभयो त्यो त कहाँ देखेँ भन्नुभएको?
ओइ यति क्या फेरि।
धन्न लाए
पहिला सानो सानोमा क्या हामीले यो ड्रागन फ्लाई छोप्ने होइन, अनि पछाडि डोरो बाँधेर आकाशमा उडाउँथ्यो कि, अनि यसको माथि राखिदिन्थ्यो है। ए उडाइदिउँ है, उड्दैन त। सो गाइज अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। अनि त्यहाँ माथि चाहिँ खेतालाले खाजा खाँदैछन् है। अनि सो हामी चाहिँ तल पोलो खोज्दै हिँडेको, माउरीको पोलो खोज्दै हिँडेको छौँ होइन। माउरीको पोलो भुटेर खानाले एकदम दामी हुन्छ कि, एनर्जी नै हुन्छ नि त, डाइट हुन्छ। यिनीहरू हेर्नु न यहाँ र चाहिँ म त खान्न कि भात।
ए हल्ला आयो।
ओ चिकन हो, ओ my God, धन्यवाद आन्टी।
एउटा
चिकन हो चिकन। मैले चाहिँ खान्न क्या हातले, यसले खुवाइदिन्छ मेरो चम्चा। टक्क लगाएर हामीले फेरि भइसक्यो मासु खान्न। अनि चिकन ल्याइदिनु भयो रहेछ आन्टीले, टक्क लगाएर दाल भात।
हेर्नु कति कालो भयो यार हात त,
त कालै चाहिँ खस्छ नि
गोरो थियो।
कति टाढो।
सिजन।
मिठो नि है, काम गरेपछि भात नि मिठो हुन्छ नि। तर कस्तो बास्ना मिठो आयो है।
उता खुर्सानी थियो, खुर्सानी लिएर आयो हुन्छ नि।
कस्तो भएछ तरकारी? मैले राखिन्छ।
सो अल राइट फ्याम, हामी चाहिँ खेतसेत रोप्यो होइन, धेरै टाइमपछि, आफ्टर लङ टाइम पछि यसो खेतसेतमा गइयो, रोपियो, रमाइलो भयो। सो घरमा आएर नुहाएर होइन, टक्क लाएर अनि यसो पल्टेको बुनो नाच पनि छ नि, टक्क पल्टेको। अहिले चाहिँ ठ्याक्क 7:30 भइसकेको छ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। So thank you so much, यहाँसम्म हेरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु अनि सब्सक्राइब पनि। फेरि भेट्नेछ अर्को भिडियोमा। Love you all.